त्यो जातिवादी जुन भन्नुभयो नि, उहाँ हो जातिवादी। कुरा बुझ्नुभयो त? जातिवादी हो उहाँ।
त्यसो उहाँका प्रति कुनै टीका टिप्पणी गर्नुहुन्न, कुनै गुनासो पनि छैन।
हर्क साम्पाङ होइन, हर्क साम्पाङको खेदो उहाँले किन खन्नु भएको छ थाहा छ? उहाँ जातिवादी भएकोले।
उहाँ हिन्दूवादी, जातुवादी,
त्यस्तै त्यस्तै हो। तर मन्दिर भत्क्यो नि अस्ति, बालेनको डोजरले मन्दिर भत्कायो नि, के बोल्नुभयो उहाँले? बोल्नुभयो केही? तपाईँलाई सोधेको, मुखबाट आओस् न, मुखबाट आओस् न।
बौद्ध गुम्बा भत्कियो, बोल्नु भएन।
अनि तपाईँले के भन्नुभयो अघि भर्खर? उहाँ हिन्दूवादी भन्नुभयो होइन? तपाईँले भन्नुभयो, मैले होइन हो?
उहाँ आफू देखिनु खोज्नुहुन्छ, उहाँ एकदम सुपेरियर हिन्दू भन्नु
ओके। त अनि बालेनको डोजरले मन्दिर भत्काइदिँदा उहाँ के बोल्नुभयो? उहाँले स्टेटस आयो आगे आएन भने तपाईँलाई भनेको।
आएको छैन, मैले देखेन, मैले नि हेर्दैन धेरै।
अनि तपाईँहरूले नेपाली समाजले जो जति हर्क साम्पाङको विरोध गरेर बस्छन् नि, ती मान्छेहरूलाई म भन्न चाहन्छु, त्यो हरकत जुन सरकारले गर्यो होइन, र त्यो हरकतलाई होइन तपाईँको चाहिँ के अरे राष्ट्रपतिज्यूले है ओके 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 भन्दै जहाँसम्म लानुभयो नि होइन, त्यसको निन्दा चाहिँ किन भएन?
राष्ट्रपतिले त रोक्न पाउने अधिकारी छैन नि त।
भोलि सरकारले यो देशै बेचिदिउँ भन, भोलि सरकारले राति, आज राति के अरे यो देशै बेचिदिउँ भनेर चाहिँ एउटा अर्डिनेन्स ल्याउँछ, अध्यादेश ल्याउँछ, अनि त्यसलाई चाहिँ लालमोहर लगाइदियो भने के हुन्छ?
देश बेच्ने विषय र अहिलेको अध्यादेश त फरक कुरा हो।
कुरा एउटै हो। जब देशभित्र थिति बसाउनका लागि होइन काम गर्नुपर्ने मान्छेले नै बेथितिको लागि चाहिँ तपाईँको साइनहरू गर्छ भने त्यो मान्छेले भोलि त्यो गर्दैन भन्ने के हुन्छ? त्यतिखेर हामी बोलिनौँ भने के को लागि हामी चाहिँ आएको त? मुखमा बुचो लाएर बस्ने, सुपारी चेपेर खाँदै बस्ने, के हो त हाम्रो काम चाहिँ? त्यसले गर्दा मैले अघि भनिनँ, एउटा बाइकमा ब्रेक मेकानिजम हुन्छ भने जस्तो त्यो सरकारको त्यस्ता गतिविधिलाई निन्दा गर्नका लागि, त्यसको भर्त्सना गर्नका लागि पब्लिक सामु लिएर त्यसलाई चाहिँ छाता छुल्लो बनाएर सरकारले गरेको कार्य नराम्रो हो, अलोकप्रिय हो, गैर कानुनी हो भन्ने हिसाब किताबबाट चाहिँ बहस पैरवी गर्ने हाम्रो ड्युटी हो। आज राति नै 12 बजी यो देश बेची पठाउँ भनेर चाहिँ नि देशको नाम चेन्ज गरौँ भन्ने हिसाबको हो। तपाईँको चाहिँ के अरे तपाईँको अध्यादेश गयो भने राष्ट्रपतिज्यूले ओके भनी पठायो भने त्यसलाई मान्ने हो हामीले?
तपाईँको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। लेकदेखि बेसीसम्म, बेसीदेखि लेकसम्म भस्मे खोरिया फाँडेर बाघ र भालु र चितुवासँग लड्दै बस्ती बसायो त्यो पुर्खाको सन्तान आज अव्यवस्थित बसोबासीको नाममा, सुकुम्बासीको नाममा लखेटिनु परिरहेको। कतै आदिवासीलाई खेदाउने नीति त होइन यो। म प्रश्न गर्न चाहन्छु, यदि त्यो खालको नीति हो भने खबरदार, हामी प्रतिकारमा उत्रनुपर्छ। तपाईँको वासस्थान कसैले भत्काउन आउँछ भने प्रतिकारमा उत्रिनुहोस्। मरेको मान्छेहरू भएको सहरमा, मरेको मान्छे बसेको तपाईँको चाहिँ देशमा सरकारले भूत भएर तर्साउँछ भन्ने भनाइ छ। तपाईँहरू डराइराख्नु पर्दैन। म राज्यलाई भन्न चाहन्छु, राज्यको विकास अहिलेसम्म मैले एउटा विधायकको नजरबाट हेरिरहेको छु। राज्यले अहिलेसम्म गरेको विकास भनेको विदेशी ऋण, डोजर, प्रहरीको लर्को, सेनाको पनि लर्को, लट्ठी, बुट र बन्दुक, यो बाहेक अरू थोक हामीले देखेका छैनौँ।
हिजो निकै जोसिनु भएको थियो, के हो खास?
त्यही हो, के अरे कर्तव्य पुरा गर्नुपर्छ प्रधानमन्त्रीज्यूले भन्ने हो।
आज के हुन्छ?
आज खोइ आउनु पर्ने हो, आउनु हुन्छ कि
प्रधानमन्त्री त आउनुहुन्न है, हामीले जानकारी पाइसक्यौँ, आउँदै हुनुहुन्न, उहाँ गइसक्नु हो, कार्यालयबाट गइसक्नु भएको छ बालुवाटार।
हो र? कति हाँस्नु हजुर,
प्रधानमन्त्री बालुवाटार निस्किसक्नुभयो, तपाईँ जानकारी पाउनुभयो कि
हो र? तपाईँहरूको अब तपाईँहरू सूचनामा खेल्ने मान्छे, जानकारी तपाईँहरूलाई छिटो हुन्छ।
होइन? अर्थमन्त्रीले जवाफ दिनुहुन्छ अरे, उहाँले भनिसक्नुभयो, प्रतिनिधि अर्थमन्त्री।
ए त्यसो हो। ए
आज के भन्छ फेरि? हिजो जस्तै तपाईँको चाहिँ हामीले देख्ने हो कि के हो?
यस्तो छ, अब अहिले नभनौँ न, अहिले एकछिन म बाहिर जान्छु, एकछिन बाहिर जान्छु।
आज किन सेलाउनु भएको त? किन सेलाउनु भएको आज?
सेलाउनु भएको? सेलाएको छैन।
केही मानिसहरूले चाहिँ तपाईँको पार्टीलाई क्युआर पार्टी भन्छन् नि अहिले।
क्युआर पार्टी भनेर त्यो अनि
श्रम संस्कृति पार्टी भनेको क्युआर पार्टी
क्युआर के को लागि क्युआर?
त्यसमा तपाईँको फोटो राखिदिने क्युआर कोड
यस्तो छ, अब तपाईँको चाहिँ के छ भने हामीले विभिन्न खालका समाजलाई होइन टेवा पुग्ने त्यो उहाँ त खै के भन्ने हो, उहाँ छोडिदियो हो, उहाँको के कुरा गर्नु।
विशेष गरी भीम उपाध्यायले अभियान चलाइराख्नु भएको छ त्यो
अब फेरि अर्को कुरा आउँछ,
अनि भन्नु न, भीमजीलाई पनि एउटा मेसेज दिनुहोस् भीम उपाध्यायलाई।
केही त होला तपाईँहरूको जुवारी चलिरहेको छ।
उहाँलाई दार्चुला गएर ढुङ्गा बोक्नु, एक डोको ढुङ्गा बोकेर आउनु, एक डोको ढुङ्गा बोक्नु अनि आउनु।
ए भीम उपाध्यायलाई, तर त्यो उमेरमा ढुङ्गा बोक्न सक्नुहुन्छ भने उहाँले।
अनि अर्को आरोप नि अध्यक्षज्यू, क्षेत्रीय र जातीय राजनीति गर्यो श्रम संस्कृतिले भन्छन् उहाँले, अरू केही त्यति उहाँ लगायत केही मान्छे
अनि सुन्नु न, उहाँ पनि एक दिन श्रम संस्कृतिको सदस्यता लिनुहुन्छ, उहाँले लिनुहुन्छ।
भीम उपाध्यायले
तपाईँले ढेँडोमुखी भन्नुभएको थियो भीम उपाध्यायलाई।
उहाँले मलाई 4 वर्षदेखि खेदा खेदा गर्नुहुन्छ है। मैले उहाँको न केही जिस्काइदिएको छु न केही खाइदिएको छु होइन। यत्रो तपाईँको छैन होइन, मान्छेलाई जागरण तपाईँको छैनमा जोडिरहेको छु, श्रममा जोडिरहेको छु होइन। मैले जति ठुलो तपाईँको चाहिँ सोसल एक्टिभिजम कसले ल्यायोस् सामाजिक जागरण देशमा? आज पूर्वको मान्छे पश्चिममा गएर 1 महिना प्लस 1.5 महिनादेखि ढुङ्गा बोकिरहेछ, त्यो लेभलमा मोटिभेट कसले गर्यो? त्यतातिर चाहिँ हेर्नु छैन, खालि के के भनिराख्नुहुन्छ।
होइन, कहिलेका स्क्रिनसट ल्याउनु भएको छ, तपाईँले पैसा उठाउनु भयो, दुरुपयोग गर्नुभयो, भीम उपाध्यायले भनिरहनु भएको छ तपाईँले दुरुपयोग गर्नुभयो पैसा भन्नुभएको छ।
उहाँ त मेलाम्चीको खानेपानीमा मुछिनु भएको मान्छे होइन है।
त्यही परम्परामा जोडिएर सचिव
उहाँले कहाँनिर मैले चाहिँ तपाईँको दुरुपयोग गरेको कुरा प्रमाण लिएर आउनु भन्नु न, के को स्क्रिनसट?
स्क्रिनसट राखाइ हुनुहुन्छ ती। त्यो जिउँदो मान्छेको मूर्ति पनि भयो रे तपाईँको, शालिग बन्यो रे अर्का सम्पाङको।
त्यो त अरूले बनाइदियो हो, त्यो त लक्की मान्छे हो म।
लगी
उहाँको चाहिँ बन्छ कि बन्दैन अरे त?
त्यो तपाईँले बनाइदिने होला नि त भीम उपाध्यायको, फेरि एउटा कसैले दिनुहोस् न होइन, gift, reply gift.
यस्तो छ, के अरे यस्तो छ, तपाईँहरूलाई पछि थाहा हुन्छ, पछि थाहा हुन्छ। अब अहिले म भन्दैन, एकछिन एकछिन एकछिन, पछि तपाईँहरूलाई थाहा हुन्छ।
Okay, at last अन्तिम।
हर्क साम्पाङले गर्नु खोजेको कुरा के रहेछ, भन्नु खोजेको कुरा के रहेछ भन्ने कुरा जो जति विरोध गर्नुहुन्छ नि आज, पछि थाहा हुन्छ होइन, पछि थाहा हुन्छ।
ओके ओके,
तर त्यतिखेर अलि ढिलो हुन्छ
ढिलो।
ढिलो हुँदैन, ढिलो हुँदैन, हुँदैन, ढिलो
है, ढिलो हुन्छ, ढिलो हुन्छ, त्यतिखेर ढिलो हुन्छ होइन, त्यतिखेर ढिलो हुन्छ।
ओके, एट लास्ट,
सक्कामा।
र त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, हाम्रो भीम उपाध्यायजीको कुरामा चाहिँ तपाईँ दार्चुलामा गएर एक डोको ढुङ्गा बोकेर आउनु, त्यसपछि मात्रै मसँग कुरा गर्न सुहाउँछ तपाईँलाई।
हजुर।
हाम्रो किराँती संस्कारले संस्कृतिले श्रम गर्नु भन्छ, धेरै गफ गर्नु भन्दैन। तर हामी आधुनिक राजनीतिमा आयौँ, हामी पनि बेसरी गफ गर्ने भयौँ। म त लाग्छ नबिसाई एक वर्ष भाषण गर्न सक्छु कि जस्तो लाग्छ। तर हाम्रो पुर्खाले काम गर भनेको हामी श्रम गर्छौँ। हामी हाम्रो खेतबारीलाई बाँझो राखेर प्लटिङ गरेर बेचेर ब्याङ्कमा राखेर पैसा, त्यो पैसाको ब्याजले पेट पाल्ने जाति होइन। हामी हाम्रा माटो, हाम्रा छैन भूमिसँग जोडिएर सधैँभरि अगाडि बढ्नुपर्छ भन्ने अर्थी उपदेश र पुर्खाको त्यो खालको चाहिँ सल्लाह सुझाव लिएर बाँचिरहेको हुनुपर्छ। हाम्रो पुर्खाले लेकबाट बेसीसम्म, बेसीबाट लेकसम्म बिना कुनै अत्याधुनिक औजार, बिना कुनै डोजर र एक्सकाभेटर हातले ढुङ्गा फुटाएर भस्मे खोरिया फाँडेर बारी बिराइदिनु भयो, खेत बिराइदिनु भयो। त्यो खेतबारी बाँझो राखेर यदि हामी एआई को कुरा गर्छौँ, हामी कम्प्युटर र ल्यापटप मोबाइलमा भुलिरहन्छौँ भने हामी किराँती भन्न हामीलाई सुहाउँदैन। यसो भएको कारणले गर्दाखेरि हामी अत्याधुनिक एआई पनि विकास गर्छौँ, साथसाथै माटोसँग जोडिएर बस्नुपर्छ भन्ने कुरामा जोरदार आह्वान गर्न चाहन्छु। यदि हामी माटोसँग जोडिँदैनौँ भने हामीलाई यो देशको माया लाग्दैन, हामी यो देशको भूमिपुत्र पुत्र हौँ भन्ने दाबी गर्ने ठाउँ रहँदैन। त्यसो भएको
मान्छे नभएको बेलामा एका लास्टमा तपाईँको चाहिँ बुढी आमाहरू बसिरहेको बेलामा आएर चिन्ह लगाइदिने, भोलि डोजर लिएर आउँछु भनेर हुन्छ?
हुँदैन।
त्यसरी हुँदैन। प्रतिकारमा उत्रिनुपर्छ जनता होइन। आफ्नो सम्पत्ति त्यसरी खसाउनु पाउँछ?
त्यही त।
सरकारले लुटेर आएको तपाईँको चाहिँ के अरे भूमिका लिएर हुन्छ यहाँ? त्यसरी देश रहन्छ भोलि? यहाँ सबैले जिउ छाड्यो भने के हुन्छ अहिले?
निकै ठुलो अपेक्षा गरेको देखिन्छ माननीयज्यू तपाईँलाई लिएर।
रहन्छ? त्यसो हुँदैन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु होइन, सरकारले संवाद गर्नुपर्छ, यहाँका पीडितसँग संवाद गर्नुपर्छ होइन।
हेर्नु त हाम्रो बाइक
संवाद नगर्ने, त्यहाँदेखि तपाईँको लठी र बुट बन्दुक देखाएर हुन्छ?
यही नै हो बाइक
चल्छ देश त्यसरी?
चल्दैन
देशमा सार्वभौम भनेको जनता हुन्छ क्या।
हो।
सार्वभौम जनतासँग छलफल गर्नु पर्यो। यहाँ आएर छलफल गर्यो त तपाईँहरूसँग गर्यो छलफल, अनि त्यही भन्दैछु त, के डराएर बसिराख्नुहुन्छ तपाईँहरू?
होइन, केही छलफलै गरेको छैन, 81 चिन्ह राखेर
त्यसरी हुँदैन।
मुआवजा पनि छैन, के पनि छैन।
तपाईँ यसरी गर्ने भने त एक दिन सरकारले गोजीको पैसा पनि थुतेर लान्छ।
हो भनिसक्यो।
मापदण्ड तेरो मापदण्डमा परेन, 10,000 भन्दा धेरै पैसा बोक्छस् भनेर होइन।
हो होइन नि, गर्ने नै उनीहरूले यही खोजिरहेछ हजुर।
अनि होइन,
हजुर, हाम्रो घरमा बालसम्म उनीहरूलाई बुझाउन ल्याउने भनेर भनिसकेपछि यही त भयो नि यो कुरा।
त्यो हो। त्यसले गर्दाखेरि सरकारको यो मैमत्तापन छ, यसको विरुद्धमा पीडित पाएँ, आतङ्कित भएको मान्छेहरू आतङ्कित भएको देखेँ।
यहाँ चाहिँ के पाउनुभयो तपाईँले यो जुन यो सुकुम्बासी बस्ती, यो व्यक्तिको घर,
यहाँ माथि माथि धुरीबाट मलाई हेरिराख्नु भएको छ, यहाँ आउनु पनि डराइराख्नु भएको छ।
तल आउन डराइरहेछ।
यसरी आतङ्क फैलाएर हुँदैन होइन। कोही कसै एउटा व्यक्तिको देश हो यो होइन। यस्तो भयो भनेदेखि तपाईँको चाहिँ नि हामी मान्दैनौँ, म चाहिँ मान्दिनँ होइन, हामी कोही
अनि तपाईँले
हामी पनि मानेनौँ तपाईँसँग, हामी
पनि मान्दैनौँ।
सुकुम्बासीहरूलाई फेरि पहिलाकै स्थानमा आएर बस्नु भनेर पनि एउटा तपाईँले स्ट्याटस राख्नु भएको थियो, आह्वान गर्नुभएको थियो।
पनि
अनि कहाँ बसोस् त जनता चाहिँ? सुकुम्बासी भन्ने नेपाली जनता हो कि होइन? त्यो चिज हो। त्यो एङ्गलबाट पनि मैले हेर्नुपर्छ क्या, त्यो चिज हो। म त प्राणी जगत सबैलाई माया गर्ने मान्छे। म त मलाई नि कहीँ कतै जाँदाखेरि फुल टिपेर दिन्छन्, त्यो फुल पनि नटिप्नु, म आएर फुलको हत्या भयो भन्ने खालको मान्छे हो म त।
जस्तो
म नआएको भए फुलै टिपिँदैन थियो भन्ने मान्छे हो। अनि त्यसले गर्दाखेरि तपाईँले जे भन्नुभएको छ नि त्यसको उत्तर त्यति नै होला।
हजुरलाई नि सुकुम्बासीहरूलाई आधार बनाएर राजनीति गर्यो भन्ने कुरा छ,
कसले? मैले?
त्यस्तो आरोप छ त।
राजनीति त उहाँहरूले गर्नुभएको छ, म यहाँ भोटको लागि आएको होइन। कुरा बुझ्नुभयो नि?
उहाँको क्षेत्र पनि होइन, पीडितको लागि आउनु भएको छ।
मलाई सुन्नु न, म यहाँ भोटको लागि आएको होइन, मलाई भोट कसैले नदिँदा पनि हुन्छ है। म एकै भोट, मेरो मात्रै भोट लिएर पनि म देशको न्यायको लागि लडिरहन्छु होइन। कुरा बुझ्नुभयो नि? म उठ्दा नि एक भोट मैले मात्रै लिएर पनि म चाहिँ तपाईँ देशको होइन जनताको हितमा लडिरहन्छु क्या। भोटको लागि आएको भन्नु होला, म त न्यायको लागि आएको छु। यहाँ उहाँहरू त्रसित हुनुहुन्छ, हिजो बेलुका आउनुभयो, मेरोमा आउनु पर्यो भनेर बिहानै होइन, त्यहाँदेखि बिहान आइरहेको छु म त यहाँ। त्यो चिज हो।
अनि सीता पाइलाको पीडितहरूलाई तर्साइसकेछ, हजुरकोमा हिजो आउनु भएको रहेछ अनि आज चाहिँ फोटो राखेको त्यो पनि डिलिट गरिदिनु, हामीलाई चाहिँ इन्डाइरेक्ट थ्रेट आयो भनेर भनिसकेछ।
सीता पाइला भनेको कहाँ हो?
हिजो हामीले महिलाहरू आउनु भएको थियो नि सीता पाइला बालाजुको।
स्वयम्भू पछाडि हजुर, स्वयम्भू
ए
माननीयज्यू के
अनि यस्तो छ हेर्नु त।
कसले राख्यो?
भन्नुहुन्छ यहाँ सबै बस्तीलाई लिएर तपाईँको ठ्याक्क अन्तिममा
नडराउनुहोस्, नडराउनु,
हजुर।
यस्तो छ, अहिलेको स्थितिमा
के चाहिँ यहाँ बस्ती?
नडराउनुहोस् भन्छु म त, त्यही हो, नडराउनुहोस्।
राज्य अधिकारवाला ठान्छ, तर राज्य भनेको सरोकारवाला हो,
राज्य भनेको त यस्तो एकछिन यस्तो छ कि राज्य भनेको चाहिँ आमा बाउ हो होइन।
सरोकारवाला हो।
आमा बाउसँग छोराछोरी डराएर बस्नुपर्ने
गाडी जाम भयो
त्यो हो त होइन नि त। ल त्यो हो। ल मिडियाकर्मी साथीहरूले पनि होइन न्यायको पक्षमा तपाईँहरूको क्यामेरा
मान्यज्यू,
समाचार सम्प्रेषण गरौँ है हजुर।
चलाउनुहोस् है, म त्यो भन्न चाहन्छु। ल जाउँ अहिले।
मान्यज्यू, जस्तो सरकारले हिजो नीति तथा कार्यक्रममै हामी सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भनेको छ,
मुखले भनेर मात्रै भएन नि, मुखले मात्रै भयो यो कुरा, मुखले मात्रै
तपाईँहरूलाई चाहिँ कति पनि विश्वास छैन नि।
मुखले भनेर के गर्छ?
भयो।
यहाँ नीति तथा कार्यक्रम यहाँ पढ्दैछु मैले, कल्पना धेरै छ त्यहाँ, व्यवहार छैन। ल जाउँ है, यताबाट होला।
ल सबै मिडियाकर्मीहरूलाई धन्यवाद। मैले त्यहाँ चियाको व्यवस्था गरेँ, चिया खान मात्रै जान्छु है हजुर। तपाईँ आउनुहोस्, यता बोलाउन ल भन्नु।
होइन, थोरै कुरा गरेर जस्तो दाइ नमस्कार।
हजुर नमस्कार। म शैलेश शाक्य, अहिले यहाँ 13 वर्ष भयो मेरो घर यहाँ लाल बजार जुन छ 13 वर्ष।
यो मेरो
राष्ट्रपतिले नीति तथा कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ।
के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने दिइरहेको छ, नयाँ हो त, आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु
भन्दा श्रम संस्कृति पार्टी नयाँ अब जहिले पनि हात्ती आयो हात्ती आयो फुस्छ सरकारको नीति कार्यक्रम
भनेको। ओहो होइन, के गरेको यो?
भयो नि त,
तपाईँहरू छोपेर आउनुहुन्छ। हजुर
उहाँहरूको यस्तै हो क्या उहाँहरूको बानी।
हजुर भन्नु न।
तर मैले जे भने हात्ती आयो हात्ती आयो फुस्छ, पुरानाकै निरन्तरता, नयाँ केही आउन सकेन। राष्ट्रपतिले नीति तथा कार्यक्रम बोलिरहेको बेलामा प्रधानमन्त्री हिँड्नुहुन्छ।
त्यस्तै त्यस्तै छ,
अलि लामो जवाफ दिनु पर्यो।
त्यस्तै त्यस्तै छ। तपाईँहरू देखिराख्नु भएको छ, देखेको
यो त गीत जस्तै भयो, यस्तै यस्तै छ, नरनिर्माया संसार यस्तै छ भने जस्तो भयो।
निर्माया संसार यस्तै छ भन्नु।
भिजुअल कुरा जसलाई व्याख्या गरिराख्नु पर्दैन होइन। जस्तै यो भवन हो, यसलाई धेरै लामो भनिराख्नु पर्दैन, त्यो क्रेन हो, देखेपछि भइहाल्छ।
मान्यज्यू, यो सत्ता पक्षले
जे भिजुअल तपाईँले देख्नुभयो त्यही हो कुरा
नीति तथा कार्यक्रम राम्रो गजब आयो भन्ने, प्रतिपक्षले यो केही छैन कर्मकाण्डी भन्ने, यो कर्मकाण्डीको भङ्गता चाहिँ कहिले हुन्छ?
होइन। त्यस्तो केही छैन पनि भन्दिनँ म, तर त्यही अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ। तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त। त्यो कुरामा मेरो त्यत्रो टीका टिप्पणी पनि छैन। र स्रोत साधन
पेलेरै जान खोजे तपाईँहरू सजिलै पेलिने हो मान्यज्यू, सत्ता पक्षले पेलेर जान खोजे सजिलै पेलिने हो।
होइन, यस्तो छ, होइन त्यस्तो छैन।
सजिलै पेल्ने सजिलै
के गर्ने
सङ्ख्या पो नपुगेर हो कि मान्यज्यू?
पेलिने भन्ने चिज होइन, होइन सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर अब छोटो समयमा आफैले ल्याउनु भएको जस्तो छ।
एकै दिनमा सक्ने भनेर भनेपछि नीति तथा कार्यक्रम अब भोलि छलफल हुन्छ, पास भइहाल्ने।
त्यो छ, त्यो हेर्दैछौँ, सुन्दैछौँ, हिजो पनि सुने हो।
लोकतान्त्रिक अभ्यास चाहिँ भन्न प्रतिपक्षहरूलाई छलफलका लागि दिइएन,
तपाईँहरूले पनि ढ्यापढ्याप गर्दै अब पास गर्नु पर्ला जस्तो भयो एक दिनमै।
होइन, त्यहाँ हाम्रो संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी त्यो कुराहरूलाई।
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन? यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु नमिल्ने होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ क्या, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त है भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ, त्यो चाहिँ नैतिकता
भनेपछि तपाईँहरूले बोलेर केही हुँदो रहेछ? प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने।
हुनुपर्छ, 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 हुनुपर्छ।
जस्तो मान्यज्यू,
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ।
नैतिकताको कुरा हुन्छ, नैतिकताको कुरा
तर अहिले हेर्ने हो भने त तपाईँहरू चाहिँ अहिले एकदमै कमजोर देखिनुभयो क्या।
थियो होइन छ, थियो होइन छ, थियो होइन छ। के गर्नुपर्ने त,
नरम हुनुभयो,
तर थियो भन्ने
के
नुन
भयो आजबाट।
गर्नुपर्ने त हामीले?
खाएको कुखुरा जस्तो हुनुभयो भनेर भन्छ नि मान्छे।
होइन, के गर्नुपर्ने त, के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन,
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भएको जस्तो लाग्छ कि।
त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेका छौँ होइन, राखिराखेका छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7जना भारी छ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले होइन, त्यस्तो छैन।
भारी भन्दा हलुका भए जस्तो छ।
धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन। तर्क त हामीसँगै छ नि त, होइन र?
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या, मिलेन।
खोइ थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो
हो हो हो
लगाउने कुरा
यहाँ त
हो हो।
यहाँ त प्राय सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए
तर्कले गर्ने हो, त्यो चिज हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग,
सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै कुराहरू नगरौँ।
तर यहाँ त अङ्कगणितले फरक पार्छ नि त।
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या।
अहिले चाहिँ
त्यो
चाहिँ
भइरहेको
तर्क हुनुपर्छ।
पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो, तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
हो,
म त भुइँको न खाडलको भए भन्नुभयो उहाँले त।
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा होइन। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
भुइँ भाडामा
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो त पब्लिकले भन्ने हो होइन, त्यो कुरा होइन।
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छ नि, म को हो र मूल्याङ्कन गर्ने होइन, सबैले बोलिराख्नु
अनि पहिला पहिला प्रतिपक्ष
तपाईँले नीति तथा
भएको छ।
एकजुट,
कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि भन्नुभयो, के के कुरामा संशोधन हाल्दै हुनुहुन्छ?
हाम्रो गाडी आइसक्यो।
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदामा, थुप्रै बुँदाहरूमा छन्।
भने सबै पुरै संशोधनमा हो त होइन?
केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
के के कुरा जस्तै एक दुई
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ सबै कुरा भनेर साध्य हुन्छ?
मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसे गर्थे। यहाँहरू प्रतिपक्षहरूको बैठक बसेको बसे गर्थे सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन,
कहाँ
प्रतिपक्ष
प्रतिपक्षी दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको।
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि, तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या। त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन, भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा हुन्न।
अनि यहाँ त को प्रतिपक्ष भन्ने भयो कि
प्रतिपक्ष दल, प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो जसले सरकार चलाइरहेको छ, ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो कि अब नेतृत्व तपाईँले, तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले प्रतिपक्षको नेतृत्व गर्नु पर्यो।
यता सुन्नु न, नेतृत्व हामीले नै गरिरहेछौँ है।
जनताले तपाईँलाई भन्छन्। अब
तर तपाईँ त गएको छैन भन्नुहुन्छ फेरि। तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु पर्यो, जनताले चाहिरहेन।
कहाँ फेरि तपाईँले
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू, नयाँ कि पुराना, तपाईँ नयाँ हामी नयाँ भन्ने, यो नयाँ को हो वास्तविकमा भनिदिनु त?
ल हजुर, ल जाउँ। नयाँ कि पुराना भन्ने कुरा होइन, नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो।
होइन, कस्तो ड्रेसअप लगाएर नयाँ चिटिक्क कि
नयाँ
अब रासोपा नयाँ कि
झोला नयाँ बोकेर
भनेको
श्रम संस्कृति नयाँ त?
कि
पुरानो भनेको चाहिँ होइन, पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो।
कसरी थाहा पाउने? मापन के हुन्छ?
हजुर, सोच विचारमा
ड्रेसअप हेरेर हुन्छ कि झोला सोला बोकेको?
दल स्थापितको हिसाबले हुने हो कि स्थापना गरेको?
हुन्छ, सोच विचारमा हुन्छ, सोच विचारमा हुन्छ। तपाईँको सोच विचार फरक,
अब रासोपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो त? अब के मान्यता भयो?
हामी नयाँ हो नि त्यो त,
त्यो त हामी नयाँ हो त, हामीले दिइरहेको छ, नयाँ हो त, ऊ त पुरा पहिला पनि थियो नि त त्यो पार्टी।
ए रासोपा भन्दा श्रम संस्कृति पार्टी नयाँ त्यसो।
बालेन शाहजी।
के अरे अब भनौँ न गन्धर्व साथीहरूको त्यो हुन्छ नि गीत क्या सारङ्गी बजाएर, त्यो पनि हामी उपलब्ध गराउँछौँ। त्यहाँ मनोरञ्जन गरेर उहाँहरू घर फर्किँदाखेरि रिफ्रेस हुन्छ भन्ने हिसाबले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामीले बनाइराखेका छौँ र त्यो नीतिमा नेपाल सरकार पनि चलोस् भन्छु। अब तर उहाँहरू फेरि हामीभन्दा धेरै जान्ने हुनुहुन्छ, सल्लाह लिनु हुँदैन होइन, सल्लाह लियो भने सानो भइहालिन्छ। र एउटा कुरा मलाई आरोप के लागेको छ भने हर्क साम्पाङले सल्लाह लिँदैन, सल्लाह लिँदैन। हुने सल्लाह त लिइहाल्छु नि, डाक्टर साहबहरूले भनेर सल्लाह लिँदिनँ र लिइहाल्छु नि, नहुने नहुने सल्लाह दियो कसले लिन्छ होइन? नहुने सल्लाह चाहिँ म लिँदिनँ, तर हामी सल्लाह लिन्छौँ, यो चिज हो। हुने सल्लाह दिनु होला, सबैलाई म स्वागत गर्न चाहन्छु। अब हाम्रो डाक्टर केशवमान शाक्यजी उहाँ गइहाल्नुभयो, उहाँले एउटा प्रश्न राख्नु भएको छ, नमुना मात्रै हो कि भन्नुभएको छ होइन? नमुना मात्रै नभएर यसलाई हामीले नीति तथा कार्यक्रम नै हो। हाम्रो त के छ भने हाम्रो पार्टीमा नेता हुँदैन है, म श्रमदाता हो। अब मैले बनाएको पार्टी, मेरै विचारबाट जन्मेको पार्टीमा म आफै त तपाईँको श्रमदाता हो भने उहाँहरूलाई नेता भन्नु मिल्छ त? उहाँ नेता हो? होइन, हामी सबै श्रमदाता हो यो अर्थमा है। अगुवा श्रमदाता, कमिलाको ताँती भन्यो भने अगाडि हिँड्ने कमिला मात्रै हो हामी। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो हाम्रो श्रम संस्कृति, श्रमदाता, श्रमदान भन्ने नै मेल हाम्रो तपाईँको आत्मा नै त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि यो दुई दिनको नाटक चटक मात्रै हो कि भन्ने हिसाबले प्रश्न यदि कसैले गर्न चाहेको हो भने त्यसको उत्तर मैले दिएँ। यो आजीवन हामी गर्छौँ। श्रमदान नै विकासको सबभन्दा मुख्य मोडल बनाउनुपर्छ भन्नेमा हामी त छौँ, तर सरकारले अब त्यसतर्फ हाम्रो कुरा सुन्छ कि सुन्दैन।